नमस्ते सबैजनालाई। मलाई चाहिँ खासमा उहाँ एकजनालाई चाहिँ इग्नोरै गर्न मन थियो क्या, यत्रो दिनसम्म मैले हेर्दै कमेन्ट गर्दै बसेँ होइन। उहाँको नाम हो सुरेश दर्पण, उहाँ चाहिँ युएसएबाट न्युज बनाउँदो रहेछ होइन। उहाँ चाहिँ हाम्रो आयोजकज्यूको चाहिँ पुरानो साथी, पुरानो साथी भन्दैमा उहाँले यति फेक न्युज बनाउनु भएको छ, यति मलाई नराम्रो देखाउन खोज्नु भएको छ। तर तपाईँ एउटा कुरा याद राख्नुहोस्, सत्य कहिले पनि लुक्दैन। म भाउजूसँग फोनमा बोलिरहेको छु भने मैले रेकर्ड कसरी गर्छु मेरो मोबाइलबाट? मसँग एउटा मात्रै फोन थियो। त्यो दिन म भाउजूसँग बोलिरहँदाखेरि मेरो कोठामा विनोद अधिकारीजी आउनुभएको थियो र उहाँले चाहिँ आफ्नो मोबाइलबाट रेकर्ड गर्नुभएको थियो। त्यो मलाई राम्ररी थाहा छ, म त्यहीँ उपस्थित थिएँ। मैले आफै आफै नराम्रो हुने काम म आफै रेकर्ड गरेर एयरड्रप गर्न के मेरो दिमाग बुद्धि छैन मेरो? र तपाईँले जुन अडियोहरूको कुरा गर्दै हुनुहुन्छ, जुन एयरड्रपको कुरा गर्दै हुनुहुन्छ, त्यो चाहिँ कला दिदीको डिफेन्समा एकजना एनआरएनएको मान्छेले, I don't know, मलाई नाम थाहा छैन, उहाँले कल गर्नुभएको थियो र उहाँले चाहिँ उहाँको बोली रेकर्ड गर्नको लागि मलाई रेकर्ड गर्न लगाउनु भएको थियो र मलाई पठाउन लगाउनु भएको हो। सत्य यही नै हो। तपाईँहरूले जति सत्यलाई ढाक्न खोजे पनि केही हुँदैन। यदि तपाईँ साँच्चीको पत्रकार हो भने उहाँले मलाई मेरो चियामा रक्सी हालिदिएको, उहाँले मलाई राति सुत्ने बेलामा ढोकाहरू ढकढकाउँदाखेरि पनि केही पनि नगरेको, त्यो कुराहरू तपाईँहरू हाल्नुहोस्। तपाईँको मिडियाबाट तपाईँको तागत छ भने तपाईँले हालेर देखाउनुहोस्, बुझ्नुभयो नि? र तपाईँले चाहिँ प्रकाश सुवेदी सो गएर हेर्नु, त्यहाँनिर मैले सबै प्रमाणसहित सबै कुराहरू हालिदिएको छु। र जुन 2500को कुरा गर्दै हुनुहुन्छ त्यो चाहिँ मैले प्रोग्राम गर्दिनँ भनेर अलरेडी इन्फर्म गराइदिएको छु है, अलरेडी इन्फर्म गराइदिएको छु म त्यो अहिले म यहाँ हालेर देखाउँछु पनि। अलरेडी इन्फर्म गराइदिएको कुरालाई चाहिँ उहाँहरूले जबरजस्ती मलाई प्रोग्राममा लानुभएको र जबरजस्ती प्रोग्राममा लाँदाखेरि चाहिँ मैले आफ्नो पारिश्रमिक लिएको हो, बुझ्नुभयो? कसैलाई ठगेको, कसैको संस्थालाई झुक्क्याएको केही होइन। त्यो प्रोग्राममा विनोद अधिकारीजी पनि त्यहीँ उभिराख्नु भएको थियो। उहाँले त्यो प्रोग्रामको पोस्टरहरू पनि सेयर गर्नुभएको थियो र त्यो प्रोग्राम चाहिँ फ्लाइ नेपालकै प्रोग्राम हो, उहाँकै प्रोग्राम हो है त। सुरेश दर्पणजी, तपाईँ मसँग जुझ्न नआउनु होला, किनभने तपाईँको झुटो समाचारले कहिले पनि सत्यलाई जित्न सक्दैन। धन्यवाद।